परमेश्वरले तपाईंको जीवनमा के गर्दै हुनुहुन्छ देख्ने प्रयास गर्नुहोस्। जय मसीह। आज मङ्गलबार अक्टोबर २ तारिक असोज १६ गते। आजको वचनको खण्ड रहेको छ प्रस्थान ३:२ पद, जसमा लेखिएको छ, जलिरहेको पोथ्राको ज्वालामा परमप्रभु तिनीकहाँ प्रकट हुनुभयो। मोशा 40 वर्षसम्म एक उजाड स्थानमा पछाडि बसोबास गरे। त्यो भनेको २ करोड १० लाख मिनेटभन्दा बढी समय हो। उनले एउटा प्रकाश नपाएसम्म उनको जीवन पट्यारलाग्दो रहेको थियो। ४,६०० पहिलेदेखि दिन जस्तै सुरु एक दिन मोशाले जलिरहेको एउटा झाडी देखे। त्यसपछि उनले त्यस झाडीबाट एउटा आवाजले उनको नाम बोलाइरहेको सुने। कहिलेकाहीँ परमेश्वरले तपाईंलाई आश्चर्यचकित तुल्याउनुहुनेछ। एक बलिरहेको झाडी एक बोल्ने गधा जत्तिकै अनौठो कुरा हो। ओहो, पर्खनुहोस्, परमेश्वरले गधालाई पनि बोल्न लगाउनुभयो। लामो समयसम्म परमेश्वरसँगै हिँड्नुका खतराहरूमध्ये एक भनेको चाहिँ तपाईंले उहाँको बारेमा सबै कुरा थाहा पाइसक्नु भएको छ भनी सोच्नु हो। हामी उहाँलाई एक बाकसमा सीमित तुल्याउन प्रयत्न गर्छौं, तर त्यो बक्स उहाँका लागि पर्याप्त छैन। उहाँ यसो भन्नुहुन्छ, यशैया 55:8-9 पदमा, मेरा विचारहरू तिमीहरूका विचार होइनन्, न त तिमीहरूका मार्गहरू मेरा मार्ग हुन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारहरूभन्दा अलग छन्। जीवनमा यत्तिकै यताउता गरिरहनुको सट्टा तपाईले प्रत्येक बिहान उठ्नु र यस्तो प्रार्थना गर्नुपर्दछ, हे पिता, यो नयाँ दिनको लागि तपाईलाई धन्यवाद। तपाईको वचनमा मलाई नयाँ अन्तर्दृष्टि दिनुहोस्, जसले तपाईको चरित्रका नयाँ पक्षहरू प्रकट गर्दछन्, ताकि म तपाईको इच्छा पालन गरौँ र तपाईलाई महिमित तुल्याउँ। अझै सतर्क र जागृत हुनुहोस्। परमेश्वरले तपाईको लागि जे राखिदिनु भएको छ त्यो नगुमाउनुहोस्। मोशाले जे गरे त्यसै गर्नुहोस्। कस्तो अचम्म, मोशाले विचार गरे, यो झाडी किन जल्दैन? मैले गएर हेर्नुपर्छ। तपाईले प्रस्थान 3:3 पदमा यो कुरा भेट्टाउन सक्नुहुन्छ। आज परमेश्वरले तपाईको जीवनमा के गर्दै हुनुहुन्छ देख्ने प्रयास गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।